नागरिक सरकारका विभिन्न निकायले गर्ने भनेर तोकिएका काममा पनि सेनालाई संलग्न गराउने क्रम बढेको छ। वृक्षारोपणदेखि चीनको कोरोना भाइरस प्रभावित क्षेत्रबाट उद्धार गर्न समेत सेनालाई संलग्न गराइएपछि तिनै कामका लागि खडा गरिएका अन्य निकायको भूमिकामाथि नै प्रश्न उब्जिएको छ।
चीनमा कोरोना भाइरसबाट प्रभावित हुए प्रान्तबाट नेपालीको उद्धारका लागि गत फागुन 3 गते सरकारले चिकित्सक सहितको टोली पठाएको थियो। स्वास्थ्य मन्त्रालय मातहत सयौं चिकित्सक छन्, तर उनीहरू कोही पनि उद्धार टोलीमा जान मानेनन्, जसका कारण नेपाली सेनाका 2 चिकित्सक र नर्स गएका थिए। बिरामीको उपचारको व्यवस्था गर्ने प्रमुख जिम्मेवारी स्वास्थ्य मन्त्रालयको हो। मन्त्रालय अन्तर्गत चिकित्सक, नर्स, अहेब लगायत स्वास्थ्यकर्मी छन्। तर 2 महिना अघि मन्त्रालयले महोत्तरीमा स्वास्थ्य शिविर गर्न सेनालाई 70 लाख दियो। यस्तै वनसँग सम्बन्धित कामका लागि पनि वन मन्त्रालय छ। मन्त्रालयले वन बढाउन कति बिरुवा रोप्यो यकिन छैन, तर सेनाले भने गत असार यता मात्रै 1,14,000 बिरुवा रोपेको बताएको छ।
सरकारको कुनै पनि प्रोजेक्टहरूलाई, कुनै पनि इम्प्लिमेन्टेसन, कुनै पनि प्लानहरूलाई चाहिँ हाम्रो चेन अफ कमान्ड मार्फत चाहिँ त्यसलाई एक्जिक्युट गर्न चाहिँ हामी सजिलो हुन्छ हामीलाई चाहिँ, किनभने नम्बर अफ फोर्स हामीसँग छ। हामीले त जबसम्म जनताको लागि हामीले गर्नुपर्ने हाम्रो कतिपय जिम्मेवारी जुन छ त्यो पूर्ण रूपमा निर्वाह गर्न सक्दैनौँ, हामी त एक्जिस्ट हुनु पनि सक्दैनौँ नि त। त्यो चिजलाई पनि मध्यनजर गरेर हाम्रो सिभिल मिलिट्री रिलेसनमा चाहिँ फोकस चिजको one of the main goal हो।
त्यसो त सडक बनाउने काममा पनि सेनालाई नै प्रयोग गरिएको छ। सेनाले आफूसँग भएका स्रोत साधन उपलब्ध गराउनु अस्वाभाविक होइन, तर बिरामी जाँच्न र रोग सङ्क्रमित क्षेत्रबाट उद्धार गर्नदेखि बिरुवा रोप्न र सडक बनाउन सेनाकै भर पर्नुले सरकारका अन्य निकायको भूमिकामाथि प्रश्न उठेको छ। त्यति मात्रै होइन, नागरिक प्रशासनले गर्नुपर्ने दैनिक काम कारबाहीमा पनि सेनाकै भर पर्नुले एकातिर सेना बिना काम नै हुन सक्दैन भन्ने सन्देश प्रवाह भइरहेको छ भने अर्कोतिर सेनाले गर्न सक्ने सुरक्षा बाहेकका काम सरकारका अरू निकायले किन गर्न सक्दैनन् भन्ने प्रश्न उठाउन थालिएको छ।
मुलुकका जुन सिभिलियन संस्थाहरू जुन स्पेसिफिक किसिमको विशिष्ट किसिमको सेवा उपलब्ध गराउनलाई गठन गरिएका हुन्, ती पङ्गु हुँदै गइराखेका छन्, तिनीहरूलाई पङ्गु पारिँदैछ र त्यसको त्यो खाँचो पूर्तिको निम्ति सेनालाई, अब सेनाले काम गरिराखेको छ, सन्तोष मानिन्छौँ, तर सधैँ यही प्रवृत्ति बढ्दै गयो भनेदेखि के हो, एक दिन पुरै सेनामा निर्भर हुनुपर्ने भएन।
त्यसो त सेना पनि सरकारकै अङ्ग हो र यो निकाय अन्य निकायभन्दा स्रोत साधनले सम्पन्न पनि छ, तर उसको प्राथमिक जिम्मेवारी राष्ट्रिय सुरक्षा हो। उसलाई त्यही जिम्मेवारीमा सीमित नगरे उसमा स्रोत साधन ओगट्ने र अन्य निकाय काम गर्न नसक्ने अवस्थामा पुगेर राजनैतिक महत्त्वाकांक्षा बढ्ने जोखिमतिर पनि समय छँदै विचार पुर्याउने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।